गणेशाय नमः। ॐ श्री राधा कृष्णाभ्यां नमः। ॐ श्री गौरी शंकराभ्यां नमः। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ध्यानमूलं गुरोर्मूर्ति पूजा मूलं गुरोपदम् मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरु कृपा। जय जय राधा रमण जय जय नवल किशोर जय गोपी चित चोर प्रभु जय जय माखन चोर जय जय माखन चोर। ओम शिव ओम शिव परा परा शिव ओमकारा शिव तव शरणम। ओम शिव। सबैले गाउनु होला बडो भावले। ओम शिव ओम शिव परा परा शिव ओमकारा शिव तव शरणम। ओम शिव
शिव परा परा शिव
हे शिव शङ्कर भवानी शङ्कर
शिव शङ्कर भवानी शङ्कर
उमा महेश्वर तव शरणम। जय जय
उमा महेश्वर तव शरणम।
ओम शिव ओम शिव परा परा शिव ओमकारा शिव तव शरणम।
ओम शिव ओम शिव परा परा शिव परा परा शिव तव शरणम।
श्री राधे हर हर महादेव। सबैले बडो भावले ताली सेवाका साथमा गाउनु होला है। जय शम्भो। साउनको महिना हो, जति भगवानको नाम लिनुहोस्। हे वृषभध्वज हे धर्मध्वज
हे वृषभध्वज हे धर्मध्वज।
भक्तहरूको आवाज अलिक कम आयो है। राधे राधे।
अल्छी नगर्नु होला, एकदम ताली सेवाका साथमा पुरा शरीर बॉडी सिस्टम ठिक होला नि। जसको जसको खुनको सञ्चार बन्द भएको छ, जसको हार्टको पेसेन्ट छ, जसका सबै शरीरहरू ककरक करक खान्छन्, खूब ताली सेवा गर्नु, सबै योगा हुन्छ है। हे वृषभध्वज हे धर्मध्वज,
हे वृषभध्वज हे धर्मध्वज,
साम्ब सदा शिव तव शरणं जय जय।
साम्ब सदा शिव तव शरणं
हे जगदीश्वर पिनाक पाणि,
हे जगदीश्वर पिनाक पाणि,
त्रिनयन शंकर तव शरणं जय जय।
शंकर तव शरणं जय जय।
ओम शिव ओम शिव परात्परा शिव ओंकार शिव तव शरणं।
ओम शिव ओम शिव परात्परा शिव तव शंकर शिव तव शरणं
जय हो। बोल गौरी शंकर भगवान को पशुपतिनाथ भगवान को
जय हो, जय हो।
हे मृत्युंजय पशुपति शंकर,
हे मृत्युंजय पशुपति शंकर।
बडो भावले ताली सेवाका साथमा है, मौन कोही नबस्नु होला, जाने अनजानेमा पनि भगवानको नाम लिए मंगल होला है। हे मृत्युंजय पशुपति शंकर,
हे मृत्युंजय पशुपति शंकर,
भुजंग भूषण तव शरणं जय जय।
भुजंग भूषण तव शरणं
जय जय। भुजंग भूषण तव शरणं जय जय।
भुजंग भूषण तव शरणं जय जय।
हे अविनाशी कैलासवासी,
हे अविनाशी कैलासवासी,
हे अविनाशी कैलासवासी,
हे अविनाशी कैलासवासी,
पार्वती पति तव शरणं जय जय। पार्वती पति जय जय। पार्वती पति ओम शिव परात्परा शिव ओंकारा शिव तव शरणं जय जय।
शरणं जय।
जय ओंकारा शिव तव शरणं जय जय। ओंकारा शिव जय जय। ओंकारा शिव जय जय। ओंकारा शिव तव शरणं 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 जय जय। ओंकारा शिव तव शरणं। भनौँ गौरी शंकर भगवान को, पशुपतिनाथ भगवान श्री शिव भगवान को, गौरी शंकर भगवान को, सद्गुरुदेव भगवान को, समस्त भक्त मंडली को, समस्त श्रोता मंडली को, समस्त विप्र मंडलीहरूको सद्गुरुदेव भगवान को जय जय श्री राधे। हर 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 महादेव। परात्पर अखिलेश्वर, जगत का आधार, जगत का नियंता, अखिल कोटि ब्रह्मांड का नायक नंदनंदन यशोदानन्दन देवकी नन्दन भगवान बालकृष्ण प्रभुको श्री चरणमा कोटि कोटि वन्दन एवं नेपाल आमाको गोदमा विराजमान भगवान पशुपति जगतपति देवादिदेव महादेव लगायत उहाँका समस्त गणहरूलाई सादर नमन एवं यो कलिकालमा संसारका भिन्न भिन्न मायामा भुलिएका भगवानको भक्तिदेखि विमुख आफ्नो धर्मलाई छोडी अर्काको धर्ममा अज्ञानवश अग्रसर हुने ती सबै अन्धाहरूलाई मार्गदर्शन गराउँदै वैदिक सनातन धर्मको उत्थानका लागि निरन्तर प्रयासरत रहने यस दिव्य एक महिनाको पावन कोटि होमका संरक्षक गुरु बालयोगेश्वर विजय कृष्णमूर्तिज्यू, उहाँलाई म सत सत नमन गर्दछु। लगायत सबै श्रोताहरूको हृदयमा विराजमान परमात्मालाई कोटि कोटि नमन। राधे राधे, जय शम्भो बम भोले। आउनुहोस्, आज भगवान भोलेनाथको कृपा, भगवान भोलेनाथको द्वार, भगवान भोलेनाथको इच्छा, भगवान भोलेनाथको पावन सान्निध्य और जसमा भागवत कथा यानी भागवत भगवान श्री कृष्णको वाङ्मय प्रतिमूर्ति अरू कहाँ हुँदैछ बोले भगवान शंकरजीको क्षेत्रमा। यानी यसलाई हामीहरूले हरिहरात्मक यज्ञ पनि भन्न सकिन्छ है। हुन त नेपाल आउने अवसर मेरो कथाक्रममा यो दोस्रो होला। आजभन्दा लगभग वर्ष दिन पहिले हामीहरूका पूज्य ईश्वर कृष्णज्यू महाराजजीको आश्रममा देवघाटमा 7 दिनको भागवतको कथाको आनन्द लिएका थियौँ। फेरि यसपालि भगवान पशुपतिनाथको कृपाले पूज्य बालयोगेश्वरजीको मायाले एक दिन भए पनि तानेर ल्यायो। किनभने सबै भगवानकै इच्छा होला है। तपाईहरू यहाँ आउनुभयो, आफ्नो इच्छाले आउनुभयो कि भगवानको इच्छाले? होइन हो भन्नु न, कसको इच्छाले आउनुभयो? पक्का बिना भगवानको इच्छाले एउटा पत्ता पनि हल्लिँदैन भन्ने सुन्नु भएछ कि सुन्नु भएको छैन होला? भन्नुहोस् न बिस्तारै, राधे राधे, अलि बिस्तारै। निकै सिधा हुनुहुँदो रहेछ है। बिस्तारै भन्दाखेरि बिस्तारै भन्नुहुन्छ। हाम्रातिरका मान्छे उल्टा छन्, बिस्तारै भन भन्यो भने जोडले भन्छन्। साँच्चै नै नेपालका मान्छे सिधा रहेछन्। भन्नुहोस् त बिस्तारै, राधे राधे। होइन, यहाँ पनि टेढै रहेछन्। लु बिस्तारै भनेको साह्रै भने हो। यसरी बिस्तारै बिस्तारै बिच बिचमा भगवानको नाम लिँदै गर्ने है। बिना भगवानको इच्छाले एउटा पत्ता पनि हल्लिँदैन भनेको छ। एक बार एकजना गुरु र एकजना शिष्य जंगलमा रहन्थे भजन गरेर। ती गुरुजीका शिष्यले भने, गुरुजी आज खीर खान मन लाग्यो। के गर्न मन लाग्यो? गुरुजीले भन्नुभयो, ठिकै छ, तिमीलाई खीर खान मन लाग्यो, खीर खाउँला, भगवानको इच्छा भए खाउँला। कथा बुझ्नु होला है ध्यानले। अनि शिष्यले भन्दछ गुरुलाई, गुरुजी खीर खान के को भगवानको इच्छा चाहियो? राधे राधे। घरमा खीर खानुहुन्छ कि खानुहुन्न? सधैँ त खानुहुन्न, कहिले कहिले खाउँ भनिन्छ नि है। कसको इच्छाले खानुहुन्छ? तपाईले इच्छा गरेर पकाउनुहुन्छ नि, भगवानको इच्छा नभए खान पाउनुहुन्न क्यारे? शिष्यले भनौ, गुरुजी खीर खाउँ। गुरुजी भन्नुहुन्छ, भगवानको इच्छा भए खाउँला। अनि शिष्य हाँस्दछ, होइन गुरुजी, खीर खान पनि के को भगवानको इच्छा चाहियो? म गाई छन् गोठामा है, म पकाउँछु, हामी दुईजना खाउँला। गुरु चेला दुईजना जंगलमा कुटिया बनाएर दुईजनै बस्दछन् मन्दिरमा। गुरुले भन्नुभयो, ठिकै छ, त गाई दो खीर बना, तर खाने चाहिँ भगवानको इच्छा भयो भने मात्रै खाने। शिष्य हाँस्दछ, यी गुरुजी पनि के को भगवान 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 होइन, अचेलका केटाकेटीले त्यही त भन्छन् नि, सबै हाम्रो हातमा छ भन्छन्। अरे हामीहरूको हातमा भोजन पनि छैन जी। शिष्यले भनो, गुरुजी आज म मेरो इच्छाले खीर खुवाउँछु तपाईँलाई। कसको इच्छाले? भगवानको इच्छा छ कि छैन म जान्दिनँ, तर मेरो इच्छा छ तपाईँलाई म खीर खुवाएरै छोड्छु भनो। हो, पाखुरा कसेर गयो, गाई दोहेर ल्यायो, दुध बसायो, खीर पाक्दैछ। गुरुजी हजुर, अब म तपाईँलाई खीर खुवाउँछु मेरो इच्छाले। गुरुजी भन्नुहुन्छ, पक्का पक्का भगवानको इच्छा भए खीर खाउँला। शिष्य अझै पनि टाउकोमा हात पिट्दै के भन्छ, यी गुरुजी खालि भगवानको इच्छा, अरे केही त हामीहरूको हातमा पनि हुन्छ, सबै भगवानको हातमा थोरै छ। खीर पाको गुरुजी, खीर पाको मेरो इच्छाले, अब म मेरै इच्छाले तपाईँलाई खुवाउँछु है। मैले चुलाबाट खीर पाकेको उतारी पनि सकेँ। भगवानको इच्छा भए खाउँला, खीर पाको ठिकै छ। खीर पाकेर भाँडा राखेर अब थाल ठिक पार्नु पर्यो भन्दै शिष्य थाल लिन गयो। अब थाललाई बिहानको त्यत्तिकै थियो, मोलेर ल्याउनु पर्यो नि है। थाल मोल्न गएको बेलामा गाई आए, गोरु आए, साँड आए, कहाँबाट लगरिया गाई दर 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 पुरा घरमा पसेर खीरको भाँडो पल्टाएर गोबरै गोबर पारेर सब बर्बाद गरिदिए। अनि ती गाईहरू कता भागे भागे। गुरुजीले शिष्यलाई भन्नुभयो, शिष्य खीर नखाने। अनि शिष्यले के भन्छ, होइन गुरुजी भगवानको इच्छा भए खाने, मेरो इच्छाले त पकाएको थिएँ, तर भगवानको इच्छा रहेन रहेछ है। भगवानको इच्छा भएन भने पाकेको भाँडाको खीर पनि खान पाइँदैन। यो विश्वास। झन् हामी त कहाँ छौँ अहिले भन्दा भगवान शंकरजीको पावन सानिध्यमा। भवानी शंकरौ वन्दे श्रद्धा विश्वास रूपिणौ याभ्याम बिना न पश्यन्ति सिद्धा स्वान्तस्थमीश्वरम्। भन्नुहोस् त बिस्तारै, राधे राधे, अलि बिस्तारै। गौरी शंकरलाई वन्दना। को हुन् गौरी र शंकर? शिव र पार्वती को हुन्? श्रद्धा विश्वास रूपिणो।
बिना श्रद्धा विश्वासले ईश्वरको प्राप्ति हुँदैन है। श्रद्धा र विश्वास, याभ्याम बिना श्रद्धा विश्वासाभ्याम बिना सिद्धाः स्वान्तस्थम ईश्वरम न पश्यन्ति। कुनै पनि सिद्धले कति नै साधनाले सिद्ध भएको होस्, रामायणको उद्घोष हो गौरी शंकरको कृपाको बिना उसले परमात्मालाई पनि पाउँदैन अरे है। राधे राधे। मैले भनेको होइन, गोस्वामीजीले भन्नुभएको है। हामीहरू कथा सुन्न आयौँ, यो हामीहरूको श्रद्धा हो। के हो? हामीहरू मन्दिर जान्छौँ, श्रद्धा हो, तर भगवानले मेरो यो काम गरिदेलान् भन्ने विश्वास राख्दैनौँ है। राधे राधे। जस्तो कि कथा सुन्न आउँदाखेरि तालचा लगाएर आयौँ, के गरेर आयौँ? खुल्लै छोडे भगवानमा विश्वास छ? छैन, तालचामा विश्वास छ। होइन, तालचा लगाउनु पर्छ, तर चोरका लागि होइन है, सज्जनका लागि मात्रै तालचा लाउने। चोरले त तालचा पनि फोडेर लैजान्छ है। सज्जन मान्छेको मन नलोभियोस्, त्यसको बुद्धि नबिग्रियोस्। रामायणमा लेखिएको छ, पत्रम दृष्ट्वा फलम दृष्ट्वा दृष्ट्वा स्त्रीणाम च यौवनम। क्षमा गर्नुहोला, बडा खतरनाक खतरनाक कुराहरू छन् है हामीहरूका शास्त्रमा है। फल देखेर, फूल देखेर, अरू सुन्दर नारी देखेर कसको मन चलायमान हुँदैन अरे है। कसले सोधेको? रामले लक्ष्मणलाई है। अब वनमा तीनजना थिए, राम लक्ष्मण सीता। राम घरिघरि वन विहार गर्न जाँदा भाइ लक्ष्मण भाउजू सीताका साथमा बसेर गफा गर्थे। अनि भगवान रामलाई शङ्का लागेर सोध्नु भएको होइन, ए लक्ष्मण, सुन्दरीलाई देखेर मन चलायमान हुन्छ, फल देखेर मन चलायमान हुन्छ, पुष्प देखेर मन चलायमान हुन्छ, के तँलाई भाउजूलाई देखेर मन तेरो चञ्चल हुन्छ कि हुन्न भनेर सोध्नुभयो होला है। वाल्मीकि रामायणको प्रामाणिक श्लोक। तर उत्तरमा लक्ष्मणले के भन्नुहुन्छ? लक्ष्मणजी को हुनुहुन्छ? साक्षात भगवान रामानुजका अवतार, शेषावतार। आहा, यस्य माता यस्य पिता सुचिर्भूतो, जसको आमा परम पवित्र छिन्, जसका पिता परम पवित्र छन्, उभाभ्याम एव सम्भूतः, ती पवित्र माता पितादेखि उत्पन्न हुने सन्तानको मन कहिल्यै चलायमान हुँदैन अरे है। राधे राधे। हो, त्यसै कारणले एउटा श्रद्धा र एउटा विश्वास, मनमा यो विश्वास हुनुपर्छ कि म भगवानको आराधना गर्दछु र भगवानले यो काम मेरो अवश्य गरिदिनुहुन्छ, यसमा कोही संशय हुनु हुँदैन है। द्रौपदीले संशय गरिन्, भगवान कृष्णमा श्रद्धा राख्छिन्, तर कृष्णले बचाउँछन् भन्ने विश्वास छैन है। अब भागवतमा सबैले हामीहरूले सुनेका छौँ, भारी सभामा द्रौपदीको अपमान हुँदै थियो। भगवानमा श्रद्धा छ, तर भगवान बचाउन आउँछन् भन्ने विश्वास छैन। विश्वास कोमाथि गरिन्? मेरा पतिहरूले मलाई बचाउँछन्। अहिले आपत्तिमा परेको बेलामा पतिहरूलाई पुकार लगाइन्। गुरुप्रति विश्वास छ, भीष्म पितामह प्रति विश्वास छ, सबैलाई पुकारिन्, तर कसैले पनि रक्षा गर्नका लागि अगाडि नआएको नदेख्दा आफ्नो बलमा विश्वास गरिन्। 10,000 हाथीको सामर्थ्य हुने, बल हुने त्यो दुशासन सारी तान्दा तान्दा थाकियो। विश्वासले भगवानको पुकार गरिन्, दुईटै हात माथि उठाएर। जबसम्म हात माथि उठाइनन्, जबसम्म आफ्नो बलमा विश्वास गरिन्, तबसम्म भगवान आउनु भएन है। राधे राधे। अनि दुईटै हात माथि उठाएर हे कृष्ण द्वारिकावासीन क्वासी क्वासी महाभुजा कौरवे परिभूतां मां किं न पश्यसि केशव। अनि भगवान साडी बनेर आउनुभयो। द्रौपदीले सोधिन् अरे एक दिन भगवानलाई, ए भगवान, बोले हजुर, तपाईमा म यति श्रद्धा गर्छु, तपाईको म भक्ति गर्छु, त्यो सभामा मलाई बचाउन किन ढिलो आउनुभयो, पहिले नै किन आउनु भएन भन्दा तिमी ममा श्रद्धा त गर्छौ तर ममा विश्वास गरिनौ। पतिहरूमाथि विश्वास गर्यौ, गुरुमाथि विश्वास गर्यौ, अरूहरूमाथि विश्वास गर्यौ, आफ्नो बलमा विश्वास जबसम्म गर्यौ तबसम्म म आइन। सबै विश्वासले तिमीलाई विश्वासघात गर्यो अनि तिमीले अन्तमा गएर विश्वासका साथमा दुईटै हात उठाएर है, उत्तोलित बाहु। त्यसै कारणले भगवानको नाम लिँदा जय जयकार गर्दा के गर्ने? हात उठाएर है। हात उठाउनु भनेको समर्पित भावले जय जय श्री राधे हर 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 महादेव, यसलाई भन्छन् समर्पण। अब समर्पण भनेको कुरो बुझ्नु भयो कि बुझ्नु भएन होला है। खेतीको सिजन पार भयो कि धान रोपाइँ चल्दैछ हजुर? भन्नुहोस् न बिस्तारै, राधे राधे, अलि बिस्तारै। रोपाइँ सकियो? धान रोप्ने भन्दा पहिले के गर्नुहुन्छ? बिउ छर्नुहुन्छ कि छर्नुहुन्न? अनि बिउ छरेको बेलामा त्यो बिउमा आएर चरा बस्यो भने के गर्नुहुन्छ? हा हा गर्नुहुन्छ है।